आज बसेको संवैधानिक परिषदको बैठकले नेपालको 32औं प्रधान न्यायाधीशमा मनोजकुमार शर्माको नाम प्रस्ताव गरेको छ। उहाँ वरीयताको चौथो नम्बरमा रहनु भएको थियो। वरीयताको पहिलो नम्बरमा रहनुभएकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो वरीयतामा रहनुभएका कुमार रेग्मी, तेस्रो वरीयतामा रहनुभएका हरि फुयालको नाम हटाउँदै चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोजकुमार शर्माको नाम संवैधानिक परिषदले अगाडि सारेको छ। अहिलेसम्मको न्यायिक इतिहासमा वरीयता मिचेर नियुक्त गरिएको इतिहास छैन। अब यसलाई लिएर सर्वोच्च अदालतमा वरिष्ठतामा रहेका न्यायाधीशहरूले के गर्नुहुन्छ, नेपाल बार एसोसिएसनको अडान के रहन्छ भन्ने मूलभूत प्रश्न सिर्जना भएको छ।
डाक्टर मनोजकुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुँदै गर्दा विपक्षी दलका नेता भीष्मराज आङदाङबेले 2 पृष्ठ लामो असहमति पत्र दर्ता गराउनु भएको छ। बैठक चलिरहँदै उहाँले नियम प्रक्रिया मिचेको भन्दै 2 पृष्ठ लामो असहमति पत्र दर्ता गराउनु भएको हो। त्यस्तै राष्ट्रसभाका अध्यक्ष नारायण दाहालले पनि उहाँले नोट अफ डिसेन्ट अर्थात् असहमति जनाउनु भएको छ। उहाँले पनि 2 बुँदामा असहमति दर्ता गराउनु भएको हो। अहिलेको यो प्रक्रिया 4-2बाट अनुमोदन भएको हो। 4जनामा प्रधानमन्त्री, सभामुख, उपसभामुख र कानुन मन्त्रीको मात्रै सहमति थियो भने विपक्षी दलका नेता र राष्ट्रसभाका अध्यक्ष यसको विपक्षमा रहनुभएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा किरण पौडेल र विकास आचार्य, सिंहदरबार, काठमाडौँ।